हेलो गाइस, नमस्ते सबैजनालाई। म सन्चै छु, सन्चै आरामै। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म अघिल्लो भिडियो मैले बाटोदेखि स्टार्ट गरिरहेको थिएँ भने आज म घरदेखि स्टार्ट गरिरहेको छु साथीहरू भिडियो। हिजोको भिडियोमा त पुरा पानी परेर केही देखेको थिएन। आज चाहिँ मौसम चाहिँ उज्यालो गरेको छ साथीहरू, यस्तो उज्यालो गरिरहेको छ। घाम लाग्ला लाग्ला गरेको के अरे, अहिले कस्तो गर्छ, पानी आउँछ कि घाम लाग्छ साथीहरू। म मकै लिन जान लागेको साथीहरू, यहाँ डोको छ, मकै भाँचेर लिएर आउने होला। मकै लिन जान लागेको साथीहरू, बिदो गरे हो के अरे आज त। हिजो पानी परेको थियो र घाँस काट्न गएको, अहिले आज त घाँस काट्न पनि नगइकन मकै भाँच्न जान लागेको साथीहरू। अहिले फेरि घाँस मुर्न गएपछि पानी पर्ला भनेर मकै भाँच्न लागेको साथीहरू। अहिले पानी पर्न सक्छ, यो मौसमको त भर नै हुन्न साथीहरू। मम्मी घाँस काट्न जानुभयो, म बहिनी चाहिँ मकै भाँच्न जानु लागेको साथीहरू। मौसम चाहिँ उज्यालो गरिरहेको छ के अरे, अहिले पानी पनि पर्न सक्छ, त्यही भएर अहिले बरु पानी परे म घाँस काट्न जान सजिलो हुन्छ। अहिले मकै फेरि चिसो बनाउँछ पुरा। पानी पऱ्यो भने त पानी पऱ्यो मकै भाँच्न पनि जानु दिँदैन, पानी परे परै गर्छ साथीहरू। यहाँनिर हो खेत साथीहरू, अब आइसक्यो। र बाटो पनि यस्तो छ, पानी उब्जिएर। यो खेत हो साथीहरू, यो खेतबाट मकै भाँचेर लगेर जाने हो साथीहरू। अघि दुई भारी त लिएर लगेर गएको साथीहरू। भिडियो स्टार्ट चाहिँ नगरौँ भनेको थिएँ साथीहरू, तर फेरि बनाउन मन लाग्यो कि साथीहरू, त्यही भएर भिडियो बनाउन लागेको। बाटो पनि यस्तो छ साथीहरू, पुरा रोल हेर्नु न, पुरा यस्तो छ। खेतमा पनि पानी उब्जेर यस्तो हिलो छ, पुरा हिलो छ। पानी उब्जेर यस्तो हिलो छ, हिँड्नु नि हिलै हिलो छ। मकै भाँच्न आएको, यहाँसम्म त भाँचेको मकै, यति भाँचेर दुई भारी लगेको साथीहरू मकै। ढोकादेखि यहाँदेखि उता भाँच्नु छ साथीहरू मकै। यहाँ कपाली फलेको रहेछ साथीहरू, यत्तिकै सानो सानो। मकै भाँच्न लागेको साथीहरू, यस्तो छ पुरा। मकै भाँचेर यस्तो मकै छ, पुरा ढले छ साथीहरू, यस्तो गरी ढले छ मकैहरू नि। भाइ बहिनीले त भाँच्न लाग्छ साथीहरू। मकैहरू पुरा ढलेर यस्तो भएछ, पानी परेर पुरा ढलेर मूल उब्जेर, उसको साह्रै खेतमा पानी उब्जेर यस्तो गरी कुलो काटेर साथीहरू, यस्तो गरी उँधो कटाएको यता बिचमा, उँभो चाहिँ पुरा खेतैभरि पानी नै पानी छ, हिलो नै हिलो। यहाँ मकै भाँच्न लागेको यस्तो छ, सानो सानो मकै पनि मसिना, ठुला पनि हाले छैन। यस्तो यस्तो मूल उब्जिन्छ साथीहरू पुरा पानीले। यस्तो छ, खेत पनि हिलै हिलो, खेतमा पनि खुट्टा गाह्रिन्छ सबै। साथीहरू, मकैहरू कुही अलि ठुला छ, कुही त झन् मसिना छ एक्लै। आज त मम्मी पनि मकै भाँच्न जानुभयो, एक्लै आएको मकै भाँच्न म बहिनी र म। अहिले आउनुहुन्छ होला मम्मी पनि। मकै भाँच्न लागेको साथीहरू, यता बहिनीले भाँच्न लाग्यो। मकै भाँच्न लागेको साथीहरू अझै पनि पुरा हेर्नु न साथीहरू, बुट्टामै कुही छ कुही मकै त यस्तो गरी।
पानी परेको परि गर्छ, त्यही भएर कुही त बुट्टामै कुहिह। अलि खोल्चेको पनि सबै कुहिएर यस्तो भछ। नजाके उन्नानेर यताबाट भाँच्दै त उन्ना साट्ने र ऊ साट्ने आइसक्यो साथी। ऊ त्यो बारसम्म हो यताको, उँधो चाहिँ टन्नै छ। भाँच्दैछौँ। सबै मकै ढले यस्तो गरी। ए उफ्री उफ्री भाँच्न लाग्छ बहिनीले, भेट्न नसकेर। होचो त होचै छ यता त अलि नै, तर पनि अब सानो भएर भाँच्दैछ। अग्लै अग्लो त्यस्तो उफ्री उफ्री भाँच्दैछ साथीहरू बहिनीले। यता भाँच्न लगाएको मकै। हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। त्यस्तो गरेर मकै भाँच्न लाग्छ बहिनीले। अग्लै अग्लै छ साथीहरू मकै पनि पुरा भाँचिँदा पनि भाँचिन्न पानीले चिसो बनाएर मकै पनि। पुरा उतानिरको अर्को अरूहरूको मकै पनि पुरा ढलेर यस्तो भएछ साथीहरू। हाम्रो खेतनिर आएर पुरै यस्तो भएछ। ऊ बिचमा लसुन रोप्नु भयो अरू, हाम्रो त पुरा मकै छ, मकै छ, मकै अग्लै अग्लो छ पुरा मकै पनि। मकै अग्लो भएर साथीहरू पुरै डोकोसँग त उ गर्नै सकिएन कि, डोको तल राखेर मकै भाँच्न पर्यो। डोकोसँग त उँभोनिर हेर्नै मिलेन अनि हो। मकै भाँच्दै यहाँ तल फाल्दै फाल्दै मकै यहाँ फाल्दै अहिले डोकोमा भर्नलाई अहिले फाल्ने होला साथीहरू। त्यहाँ फालेर अहिले डोकोमा भर्ने होला। बोकेर त हुँदै भएन कि साथीहरू, पुरै उँभो हेर्न माथिनिर हेर्न पर्छ अनि डोकोले त माथि उँभो हेर्नै दिएन। त्यही भएर भाँचेर यहाँ फालेको, अहिले डोकोमा हाल्नु होला साथीहरू। यति माथिनिर छ कता हो कता साथीहरू, नि माथिनिर गयो यता उँधोतिर त मैले त भेट्न सक्दैन, अनि बहिनीले कहाँबाट भेटोस्। पुरा उफ्री उफ्री भाँच्न लाग्छ यस्तो गरेर। यहाँ भुइँमा यति नै गराएको, यहाँ भाँच्न लगाएको, बहिनीले यहाँ भाँच्न लाग्छ, मैले यता भाँच्न लाग्छु साथीहरू। पुरा भर्खर त घाम लाग्यो साथीहरू, राम्रो घाम लागिरह। पानी पर्छ क्या हो जस्तो लाग्थ्यो, घाम लाग्छ कि अहिले फेरि यो मौसमको त विश्वास गर्नै सकिँदैन कि साथीहरू। पुरा अहिले एकैछिनमा पानी पर्छ फेरि, के गर्नु। पानी परे पनि अब गाउँको बिचमै खेत थियो अनि त्यही भाँच्न लगाएको साथीहरू। यहाँदेखि तल ग्राउन्ड, बल खेल्ने ग्राउन्ड पनि देखिन्छ साथी नि। ऊ त्यो भवन घर यति ठुलो छ साथीहरू, बल खेल्ने ठाउँ पनि यहाँ नि। उतानिर नि बारेको बल जान्छ भनेर, यतानिर नि बारेको। यहाँ ग्राउन्डमा पानी पसेर यहाँ केटाहरू यहाँ पानी उता फाल्न लाछन्। यहाँ भवन घर साथीहरू यस्तो छ। ग्राउन्ड चाहिँ ठुलो छ, बल खेल्न चाहिँ सजिलो हुन्छ। उता पनि बार्नु भयो, यता पनि बार्नु भएछ, बल खेल्न चाहिँ सजिलो हुन्छ। अग्लै अग्लो कति अग्लो छ र साथीहरू मकै पनि। ठुलो छ मकै पनि, अनि भाँच्न एकदम गाह्रो छ।
मकै भाँचेको नि कति देखाउने हजुरलाई नि। अहिले म भारी बनाउँदा भेट्छु है त साथीहरू। मकै भाँचेको भिडियो हेर्न नि कति यस्तो मकै भाँचेको राखेको भन्नु होला, लामै लामो हुन्छ मकै भाँचेको देखाउन नि कति हेर्नुहुन्छ। अहिले म भारी बनाउँदा भेट्छु है त साथीहरू। यहाँनिर यति भयो मकै भारी बनाउनु लगाएको साथीहरू। र भुइँमा यस्तो छ मकै, मकै हाल्न लगाएको, हालेर भारी बनाएर कता पोलिन्छ मकै हालेर ठोकेर भारी बनाएर जाने साथीहरू। ल हाल त म यस्तो ठाडो बनाउँछु अड्दिनँ। बहिनी हाल्न लाग्छ। फेरि ठोक्नु पर्छ यहाँ माथिनिर लगाएर अर्को ठाउँ नि छ। भयो सक्यो। ल डाँटीलाई पल्ट्यो। यहाँको मकै लगाएर साथीहरू यहाँ माथि यहाँको पर यहाँ डोकोमा ठोक्नु पर्छ। अलि नपुगेर भाँच्न लाग्यो, फेरि फेरि खोज्यो। यस्तो पनि हुँदो रहेछ साथीहरू मकै, हेर्नु न कस्तो छ, यस्तो नि छ मकै। मकै लगाएर यहाँ ठोक्नुपर्छ। यता नि लिएर हुन्छ, सबै लिएर आइज है त्यति। ए नानी छ मकै लिएर यहाँ ठोक्नु साथीहरू। मकै ठोक्ने योमा यहाँबाट झिकेर हालेर यस्तो गरेर ठोक्नुपर्छ साथीहरू मकै। मसिना मसिना तल हाल्ने, ठुलाले ठोक्ने। नलागेको साथीहरू। ल मकै ठोक्न लागेको साथीहरू यस्तो छ, यस्तो घुमाउने अनि गराउँदै जानु होला साथीहरू। चाकु भरि हाल्न लागेको साथीहरू, कोही मिल्छ कोही मिल्दैन मिल्दैन, यस्तो छ मकै। उताबाट ठोक्नुपर्छ। धेरै गराउँदा नि सबै गराउँदा नि लामो हुन्छ साथीहरू। अहिले बनाइसकेपछि भेट्छु है साथीहरू। ठोकी त सके साथीहरू, पुवाल पुवालमा अझै पनि कोचार्नु पर्छ। एक घन्टा एक घन्टा झिकेर झिकेर यस्तो कोचार्नु पर्छ। कुखुराले स्यालले लैदियो क्या हो, स्यालले लैदियो क्या फुपू, खै त्यस्तै भट्किन्छ है। स्याल लाग्छ साथीहरू पुरा यहाँ त, हिम्मै खेत हिम्मै घर छ, हिम्मै खेत छ, त्यही भएर नि होला साथीहरू। पुवालमा कोचार्न लाग्यो, जता नि गएन त साथीहरू। भारी पुगेको मेरो यति गराएको भारी। मकै उब्रो यता लिएर आइज डोको बोक र छिटो बोकेर कि त्यसो नल त योमा हाल्ने अनि अहिले त्यो डोकोमा हाल्ने के, मेरो डोको भरो कि अब यो उखनी डोको लिएर आइज यति उफ्रो। अनि हाम्रो भारी त पुग्यो साथीहरू, मम्मी आउनुभयो ठ्याक्कै। अब फेरि सबैको भारी एकाली भाँचेर लगेर जानु पऱ्यो साथीहरू। यता मम्मीले भाँच्न लाग्नु भयो भर्खर आउनुभयो। अनि अब एक्कासी सकेर यति छ, त्यो भाँचेर एकैचाली लगेर जाने होला मम्मी म बहिनी कति हुन्छ। अझ एक भारी आउनुपर्छ त्यहाँ लिन, त्यही पनि भाँचेर जानु पऱ्यो अहिले फेरि।
पानी पऱ्यो भने चिसो हुन्छ झन्। बरु भाँचेर राख्छ अरे, अहिले लिन आउने होला साथीहरू। हेर्नु न साथीहरू, पुरै मकैको बिचमा यति ठुलो ढुङ्गा आएर बसेछ यहाँ। खेतभित्र पनि कति धेरै पानी उब्जेको हेर्नु त, यस्तो ताल ताल छ, यस्तो ताल ताल छ। मकैहरू यहीँ छ, स्कुल यहीँ छ हाम्रो साथीहरू। स्कुलको नजिकै थियो हाम्रो पाटा, त्यही भएर मकै भाँच्न आएको यहीँ नजिकै। यहाँ ओखरको बुट्टा पनि छ साथीहरू, यति ठुलो स्कुल। यहाँनिर मकै भाँच्न लगाएको साथीहरू। भाँचेर नि भाँचिन हौ साथीहरू, किन यस्तो छ ताल पनि मकैको बिचमा उब्जेर, मूल उब्जेर, पानी उब्जेर यति हिलो छ यहाँ, यस्तो छ। यहाँ मम्मीहरू वहाँनिर भाँच्दै हुनुहुन्छ। अब त सकिन सकिन लाग्यो। यताको यो ढुङ्गाको बार साथीहरू, उता काठको बार। यस्तो तालभित्र मकै भाँच्न जानै पर्यो, यस्तो छ, यति छ। मकै पनि भाँच्नै पर्यो। तालभित्र कोल्च्याम कोल्च्याम हिलो छ साथीहरू। खेतभित्र नि यस्तो मूल उब्जेर यस्तो छ। ला, यस्तो छ। हेर्नु त, सबै यस्तो हातले झिक्नुपर्छ, चप्पल पनि अट्केर हिलोमा तालभित्र यस्तो पानी उब्जिन्छ नि, फेतै नै फुस्क्यो साथीहरू, अब हाल्नुपर्छ। मकै नि भाँचिसकियो लास्ट फाइनली। एक डोको यहाँ ठोक्क, अर्को डोको यहाँ, अड्डिँदै नअड्डेर अड्डन लाग्नु भए। अनि एक डोको, दुई डोको भयो साथीहरू, एक डोको यहाँ छ, एक डोको वा पर ठोकेको छ साथीहरू, यहीँ छ। अब घर जानु लागेको साथीहरू, अब भारी बोक्नुहुन्छ। मैले कहिले बोक्ने त्यो?
भर्खर मल बोकाइदियो नि,
उतै छेउको राख्छ नि, अहिले लिन आउने।
पेल दिन आउँछ कि सब त्यसरी दिन।
बोक्नु, पेलिदिन्छु म।
विपन्न पेल्न आउँथे।
छोटो हुन्छ कि लामो ठिकै छ। अहिले पेलिदिन आउनु कहाँ आउँछ र त्यसो।
बिचमा आउनु। उही बिचमा काट्ने राम्रो हो।
है, रोक्नु, रोक्नु।
ए,
क्या साथीहरू, यस्तो ढौ छ बोक्नलाई। गाह्रो, मम्मीलाई बोकाइदिएँ त मैले बोक्नु भारी। कसरी बोक्नु है मम्मीले?
कति गरौँ
कति गरौँ छ मकै नि साथीहरू, उठ्न नि ढो। ल, तलै नि बोकाउनु पर्यो के अरे, या टिप्दो होला। साथीहरू, घर जानु लाग्यो अब। घर जाने नि, एक भारी बस्यो साथीहरू ठोकेको, अहिले फेरि लिन आउने होला। यहाँ बहिनीलाई बोकाइदिनु लाग्यो साथीहरू। उचालिदिनु पर्छ क्या यसलाई त, रोक हटो। भयो। ल, दित लाको। सक्दैन भनेको थिएँ मैले, के नै त्यत्रो हाल्न पर्छ र? पुरै पोखायो र। सक्दैन भने मुरै परपर गर्छ। घर जानु लाग्छ साथीहरू, भारी बोकेर। गरौँ गरौँ, पानी परेको त के गरौँ, बाटो नि यस्तो हिलो छ साथीहरू। यहाँ पानी, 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 पानी छ, हिलो लास्टै गाह्रिन्छ साथीहरू। फर्स्ट टाइम हिँड्न लाग्छ। हेर्नु त साथीहरू, उयो गाह्रेर यस्तो खुट्टा निकाल्न नि त।
हिम जस्तो छ साथीहरू। लु पनि खेत पनि ए फुस्क्यो। चप्पल यस्तो गरी चप्पल फुस्केर गाडेर हातमा छोपेको साथीहरू। यहाँ बारीसँग मिल्दैन मिल्ने बनाउनु। ओइ मै कस्तै लडेँ। हिलो नि यस्तो छ नि भारीसँग त लोड धेरै भयो त। होइन त साथीहरू, फेरि लोड हेर् सक्दैन भन्दा भन्दै घर जान लागेको। उताको बाटो पनि यस्तो छ, खल्ताङ र खिटुङ यस्तो पुवाल छ। म्याउ म्याउ भएको बाटो छोट तलै। घर पुगेर फेरि लिन आउनु पर्ने भयो। एक भारी बस्यो बिहान, दुई भारी भर्खर मम्मी र मैले चार भारी, पाँच भारी बहिनीको, छ भारी बल्ल आयो। त्यत्रो ठुलो पनि अहिले मकै नै रहेनछ साथीहरू त्यति। आउँदै सक्दैन सक्दैनस् भनेर नि पट्टाउँदैन बाटो ढिप्पीले जितेर त्यत्रो हालेर दुई थाउलो थियो बल्ल निकाल्छ साथी। घरनिर न आइपुग्न लाग्यौँ साथीहरू।
के त नुन चिर्न थाल्न नथाल्नु उतारो। यो त जहिले पनि फाल्नै छिर्न यो मुझ भर्खर खोल्छ त्यो र।
फेरि जान लागेको साथी, अर्को भारी एक भारी जति बसेको थियो मकै लिएर आउनु पर्यो। पानी पर्छ फेरि, बरु लिएर राखेर गर्ने होला। लिएर आउँछु र कहाँ लाने हो र त्यस गरी लगाएको हौ बाख्रालाई। गएर भारी लिएर आउने। हिलै हिलै छ साथीहरू, गोरु नै गोरु आउने आउने भनेको म नि ठ्याक्कै आइपुग्नु भयो कि। अनि सबै भाँचेर जाने भनेर भाँचिएर आएको। एक भारी बस्यो अनि लिन पर्यो। अहिले फेरि पानी पर्ला जस्तो गर्यो सर। भर्खर त घाम नै लाग्छ लानुलाई। ऊ त्यता ऊ परनिरबाट बादल उठेर आउन लाग्छ साथीहरू। मौसमको त भर्नै हुन्न साथीहरू, पुरै पानी परेको परेको गर्छ। म भारी एकछिन गएर भेट्छु है त साथीहरू। थारो गराइ छाडेको त भारी त पल्टिएर पो बसेछ। उताबाट पेल्टो सबै सिधा गराइ छाडेको त पल्टिसक्यो रे। कति गरौँ छ, अर्को डोको लिएर आउनु पर्ने छ, तैँले नि लाने होइन। उयो अटो त खस्यो खस्यो त्यताको हरियो अटोले यस्तो कोचा के गरौँ छ साथीहरू, पानीले खाएको के गरौँ छ। अब म बोक्छु अनि है त साथीहरू। भारी नि बोकिसकेँ साथीहरू मैले। बहिनी भारी पेली छाडेर गयो, म हिँड्दैछु। यो हिलोमा गाडी गाडी निकाल्न पर्छ यो खेतदेखि त। खेतदेखि निकालेपछि बल्ल बाटो राम्रो छ के अरे। त्यो हिलोमा त पुरा गाह्रिन्छ। अब गाडिँदै निकाल्ने बाटो यस्तै छ। मान्छेहरू नि कति बाटो साथीहरू हेर्नु, यत्रो ठुलो पानी यतादेखि छिराइदिनु भएछ र पो खेत हिलो भएछ। उता कतै एउटा तेर्से कतै छाडेर आइज है। हिलो राख यता डुलोतिर। ढुङ्गाले हटायो नि के, एउटा ठुलो ढुङ्गा राख। यो है ठुलो चाहिँ हो यो। अनि हिलो हटो, उताको हिलो ठुट्टै ल्याउँदै राख्दै गर। साथीहरू जान लागेको, घर जान्छु र। पुरा हिलो छ, पुरै भिजेर यस्तो हिलो हिलो भयो। केटाकेटीहरू यस्तरी खेल्न लाग्छ। यति भयो मकै। अब योलाई यस्तो खोल्साएर बाँड्न पर्छ, जोडिराख्नु। म बनाएर देखाउँछु हजुरहरूलाई। यहाँ भुस सुकाउनु पर्छ। हिजो लिन गएको भुस, ए हिजो लिन गएको मकैको। म सानोमा पढेको स्कुल अहिले यस्तो गराउनु भयो। पहिला त्यस्तो थियो सबै साइडतिर।
अहिले त यस्तो बिल्डिङ हाल्नु गराएको, यता टोइलेट, यता स्कुल। अहिले त स्कुल बनाएर साथीहरू, अहिले त स्कुल बनाएर साथीहरू ऊ चाहिँ ग्राउन्ड नै छैन, त्यही भएर तल भवन घरको तल जान्छन् बल खेल्न पनि। पहिला ढुङ्गाको स्कुल हुँदा त थियो ठुलै ग्राउन्ड, अहिले त त्यो भवनले नै खाइदियो ग्राउन्ड, त्यही भएर सानो छ। नानीहरू खेल्ने नि अलि डरै लाग्ने जस्तो छ सानो। साथीहरू कति गरौँ छ र मुखो पनि चिसोले पानी परेको परी गर्छ। यस्तो घर पनि आइपुग्यौँ, पुरा घाम नि लाग्छ, पानी पनि परेछ। किन यस्तो पानी परेर घाम पानी गरे हो। ऊ त्यतादेखि यस्तो बादल निकाले। यति बल्ल खोल्चाए, यत्रो छ, यता भुस। भर्खर पानी परेको थियो कि भर्खर त फेरि घाम लाग्यो। यो मौसमले कस्तो गर, खाना खाना पर्यो साथीहरू। अब अँध्यारै अँध्यारो छ यहाँभित्र त। उता किचनतिर उज्यालो थियो, अहिले त यहाँ चिसो भएर यहाँ भित्र सारेको त भित्र गरम लागेको यस्तो छ। अँध्यारो अँध्यारो केही देखिन्न। बल्ल खाना खानु लागेको साथीहरू, 1 बज्न लाग्यो। बिहान खाजा खाएको त यतिखेर पो भयो। खाना खान्छु अनि भेट्छु है त। साथीहरू मैले त खाना खाएर नि बाहिर निकालेको। मकै यहाँ पल्तिर निरको, यहाँ पल्तिर घरको बजेको मकै लिइदिन जान लागेको साथीहरू। अघि भर्खर पानी परेर घाम लाएर गरेको थियो साथीहरू, भर्खर भिडियो गरेर घाम चकचक चक लाग्यो। एक भारी जति ल्याइदिनु पर्यो, बडा बिचरा एक्लै हुनुहुन्छ। साथीहरू यहाँ माथिनिर आइपुगेँ, बजेहरू अघि नै जानुभयो। मैले खाना खाँदा खाँदै आइसक्नु हुने हो। बाटो नि अप्ठ्यारो अप्ठ्यारो हो, यता पनि, यता अर्को साइड। एकन भारी छ लिएर आम्ला भन्नुहुन्थ्यो कि रे, मकै भाँचेर बस्नु हुन्छ कि मलाई रोकेर मकै खोल्चाउरी भने थिएँ। ठ्याक्कै फेरि बजेको एक भारी भए पनि ल्याइदिनु, बिचरा एक्लै हुनुहुन्छ भनेर। बाटो पनि यस्तो अप्ठ्यारो छ, यस्तो निकाल्न पर्छ। अहिले मकैसँग जान सकिन्छ कि सकिन्न साथीहरू? कति ढौ भयो है। खेतमा त आइपुगेँ साथीहरू। यहाँ यता नु भाँच्दै हुनुहुन्छ। मकै लिन आएको त यति यति पो भयो बल्ल, सबै सक्नु भएछ। यहाँ थोरै मेरो उहाँ ठुलो मम्मी हाई भन्नु, बजे हाई भन्नु, उसले हेर्छन् पार्वतीले। यता मकै सकिन्छ ठ्याक्कै, म त आएको बल्ल थोरै थोरै लगाएर जानु पर्यो। यता कहाँ खजाल्नु भयो? पुरै मकै खजाल्नु भएछ त। यति निम्ठो निम्ठो हाई भनिदिनु। यहाँ भारी बनाइ बोकाइदिनु पर्यो साथीहरू। 6-7 जनाले त निम्ठो निम्ठो पो भयो साथीहरू। थोरै थोरै लगेर जानु पर्यो, चिप्लो नि थियो बाटो पुरा। बजे दुईवटा सर म्याडम जानुभयो, लिएर हामी 3 जना जाँदैछौँ। यस्तो भारी बोक्ने हिँड्ने चिप्लो थियो ठ्याक्कै, एकन भारी नि रहेनछ, निम्ठो निम्ठो पो भयो सबैलाई।
ठिक भयो बल्ल।
हजुर ठिकै भयो।
चिप्लो नि बाटो,
बाटो नि चिप्लो छ के।
अनि म कस्तै ढिक्नु नि गएछु र भाइ।
3 जना, 4 5, म छ। भाइहरू दिनभरि ओसार्नु भएछ। आज त त्यति सानो सानो टाप थियो र नि कति धेरै आएको भन्नु नि त। अहिले घर गएर देखाउँछु है त साथीहरू कति छ मकै। सबैले थोरै थोरै लगाएर गएको भर्खर त घर पनि आइसक्यौँ साथीहरू। यी मकै खाना लगाएको, यी मकै यति धेरै आएको। त्यो त्यत्रोमा नि कति धेरै आएको होइन यो दापमा यत्रो।
अझ एकजना आउन बाँकी छ। म यत्रो पुरै यस्तो चिसो छ। अब यस्तो भयो भने बाट्न पर्ला, बाटेर झुन्डाएर राख्न पर्ला साथीहरू। पुरा यस्तो छ, नबाट्दा झन् पहेँलो हुन्छ, कुहिएर पुरै कालो हुन्छ, पहेँलो हुन्छ। त्यही भएर यसरी बाटेर माथि लरी लरी झुन्डाउन लगाएको। यस्तो छ। बजेको मकै भाँचेर आउँदा मम्मीले खोल्साएर राख्नु भएछ यति। बाट्न लगाएको कस्तो हुन्छ बाट्न त आउन, त्यही पनि राम्रोसँग रातो बनाइदिएँ, त्यहीले म बाट्छु यहाँ देखाएर। अन्त ल अलि राम्रोसँग है
चाप्ने
चापेको छ त्यही। साथीहरू एउटा लहरा बाटिसके, फेरि अर्को लहरा बाट्न लगाएको। यस्तो बाट्दैछु। उँभो माथि हातले उनु यता देखाए। त्यति राम्रो त आउनु बाट्न, त्यही पनि फुस्किन्छ क्या पुरा यस्तो छ। त्यही पनि अलिअलि बनाइदिन पर्ला, यत्रो धेरै छ बाट्ने। खाजा बनाउन लाग्यो साथीहरू। यता चटपटे बनाएर खाने भनेको भुजा, चाउचाउ, दालमोट यता तयारी हुँदैछ। चटपट गराउनु लागेको दालमोट, चाउचाउ, भुजा। यता तेल खर्राको यस्तो भयो। यता आलु केलाउने छ, भर्खर आलु केलाएर हालेको। तेल राख्नुको धेरै राख्नु बोक्यो दिदी। दिदी र मैले गराएको हाई गरिदिनु। दिदी यति दुईजनाले खान सकिला र चटपटे यति धेरै छ।
थोरै हुन्छ है मलाई
चटपटे बनाएर खाने। हाम्रो सादा चटपटे केही नहालेको कस्तो हुन्छ। चटपटे भाग लाउन लाग्नुभयो दिदीले। खान सकिन्छ सकिन हौ, यति नि यति धेरै जस्तो लाग्छ। हाम्रो फाइनल चटपटे यति, एउटाले यति, एउटाले यति, अझ पनि यति बसे।
नास्ता हुन्छ यता छ थोरै अहिले।
चटपटलाई बाहिर लिएर खान लागेको साथीहरू। यस्तो कस्तो छ,
कस्तो छ?
सिम्पल केही होइन, दालमोट, चाउचाउ, भुजा, काँक्रा। चटपट खान लागेको साथीहरू हामीले त। यस्तो छ साथीहरू, मिठो। यता दिदीले खाँदै हुनुहुन्छ। कस्तो लाग्यो दिदी चटपटे?
एकदम मिठो छ यार आज त।
केही नहालेर सिम्पल गराएको नि मिठो छ, अमिलो पनि त्यति नगरेको मिठो छ। यति खाइसक्यो। मिठो भएछ चटपटी पनि,
सोचेको भन्दा मिठो,
सोचेको भन्दा मिठो भएको साथीहरू। सिम्पल केही नहाले पनि मिठो छ। यति हो, यति धेरै। मौसम पनि चिसो चिसो गरेको थियो, आज ठ्याक्कै चटपटे बनाएर खाएको खाजा मिठो भएको रहेछ चटपटे नि।
दिदीले भिडियो बनाउँदै खाँदै गर्न लाग्नुभयो।
या पेट भर्रो, पेट दुख्यो।
पानी खान पर्यो। यति भए त खाजा होइन, बेलुकासम्म ठिकै हुन्छ।
फ्यान्टास्टिक गाइस, ल बाई। अबि 11 मिनटको।
अहिले खाइसकेपछि भेट्छु है साथीहरू। यति छ त। पिरो भयो साथीहरू, चटपटेको खुर्सानी खाएको त। यस्तो पिरो छ खुर्सानीहरू मुखमा परेछ र। चटपटी नि कति धेरै खाएको आज त, एक थाल। पानी परेको ठ्याक्कै यस्तो छ मौसम पारीतिर यतातिर। यता पछाडिको बङ्गारा आउनु लागेर चबाउन नि मिल्दैन कि राम्रोसँग। केही नराखेको।
अलि माथि बनाऊ।
चटपटी खाएर नि बाहिर निकालेको साथीहरू भिडियो एन्ड गर्नलाई। आजको भिडियो कस्तो लाग्छ जस्ता त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। त्यति बोल्न त आउँदैन, काहीँ बोल्नेमा गल्ती भए माफ गरिदिनु होला साथीहरू। बाई बाई, लभ सब माया।